ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
एकदमै मजाले फाइनल्ली ओपनिङ भइरहेछ।
र विशेष नमस्कार, ओम नमः शिवाय। र विशेष हाम्रो च्यानलका साथीहरूलाई हामी यहाँ गैरी गाउँमा आज स्वागत जनाउँदै हाम्रो यो एउटा धार्मिक कार्यक्रम आज यहाँ आयोजना गरिएको छ। विशेष हाम्रो गाउँमा अलिकति धार्मिक कार्यक्रमहरू बढेर जाओस्, हामीले यो एरियाको नानीहरूको भविष्य र गाउँलाई सुधार गर्नको निम्ति हामीले केही राम्रो पाइलाहरू चाल्नुपर्छ भन्ने अगाडि सोचेर हामीले आजदेखि यस मूर्ति स्थापना गरेर यस ठाउँमा हामीले एउटा पार्क निर्माण गरी अनि मन्दिर निर्माण गरेर हाम्रो पर्यटकहरू साथसाथै हाम्रा गाउँकोहरू सबैलाई धर्मावलम्बी जो भक्तहरू हुन्छ उहाँहरूको लागि पनि यो जग्गा हामीले आज नयाँ रूपमा बनाएका छौँ। र आज हामीले सुरुमा फर्स्ट दिन गुरुजी मार्फत आज हामी मूर्तिको अनावरण गर्दैछौँ र आगामी दिनहरूमा सायद हाम्रो शिवरात्रि पूजामा यहाँ ठुलो कार्यक्रमहरू गरेर हामी यसलाई अझै ठुलो बनाउने कोसिस गर्दैछौँ। र यसमा हाम्रा गाउँका सम्पूर्ण गाउँवासीहरूले भरपुर सहयोग गरेका छन् र विशेष गरी यस कार्यक्रममा हाम्रा युथका भाइहरूले धेरै धेरै कार्यहरू गरेका छन् र हामी समक्ष यहाँ युथका हाम्रा भाइ सञ्जय थापा हुनुहुन्छ, त्यसरी नै हाम्रो समीर योन्जन हुनुहुन्छ, त्यसरी नै हाम्रो विशाल भाइ, त्यसरी नै हाम्रा आयोजक कमिटीका हाम्रो सल्लाहकारहरूमा हामी शिविर मामा हुनुहुन्छ, त्यसरी नै म पनि बसेको छु र हामी यो कार्यहरू गरिरहेको छौँ।
र विशेष गरी हामीले आज जुन चाहिँ यो पूजा भइरहेछ है, यसको निम्ति हामीले धेरै सालदेखि नै एउटा हिजो मात्र भइराखेको थियो, अब गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरा है। र आज हामी एउटा सफल हुने दिनमा पनि आइपुगेका छौँ र हामी धेरै धेरै अब गाउँवासीलाई यस विषयमा धेरै धेरै धन्यवाद दिँदै है, उहाँहरूको हरेक कुराहरूमा उहाँहरूले हामीलाई सहायता गर्नुभएको छ र विशेष गरी हाम्रा ग्रामवासीहरूलाई धेरै धेरै हामी धन्यवाद दिँदै हाम्रा मिडियाका दाजुभाइ सरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। धन्यवाद।
विशेष गरेर है ओम नमः शिवाय सबैजनालाई यस आजको यस पूजा समारोहमा है स्वागत जनाउँदै विशेष कुरा के हो भन्दाखेरि हामीले आज मात्रै यो जुन मन्दिर है निर्माण गरेको छौँ, धेरै धेरै अब भक्तजनहरू विलिन भएर हराउँदै गइसकेका छन् होइन। अब यो चिज आस्था भक्ति श्रद्धा भन्ने कुरो के हो त्यो चिजहरू है अहिलेको युवाहरूले धेरै चिजहरू बिर्सेर जानु थालेका छन्। र यसमा हामीलाई गाउँघरकादेखि लिएर बाहिर बाहिरबाट पनि धेरै धेरै सहयोगहरू आएका छन्। विशेष हामी गाउँको वरिष्ठ है हाम्रो बाजेहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, एकदमै गाउँको सबैजनालाई कोहीले 10 रुपियाँदेखि लिएर 20 रुपियाँदेखि लिएर हजार हजार रुपियाँ, लाख लाख रुपियाँसम्म उहाँहरूले सघाउनु भएको छ होइन। त्यो चिजमा हामी एकदमै खुसी छौँ कि श्रद्धा भन्ने कुरो अझै पनि रहेछ भनेर हामीलाई लाग्यो है। अब यस्तो चिजहरू हामीलाई हराएर जानु नदिउँ हामी है। अब एउटा श्रद्धा भक्ति भन्ने कुरो एकदमै जरुरी चिज हो, आस्था भन्ने चिज होइन। अब यो चिज चाहिँ हामीले गाउँघरमा चाहिँ एउटा सुधार ल्याउने हामीले सबसे मेन चिज चाहिँ हामीले यो मन्दिर होइन गाउँ बनाउनु खोजेको हो। यो चिज चाहिँ हामीले अब सबैजनाले बुझेर लानुपर्छ। यो हामी कसैको घर बनाएको होइन, यो हामीले गाउँ बनाउनु खोज्दैछौँ। यसमा हामीले धेरै धेरै डोनेसनहरू हामीले गाउँबाट पायौँ है, हाम्रो यहाँ काकाहरूबाट पायौँ, गाउँ बाजेहरू सबै गाउँका सबैजनाले यसमा धेरै धेरै सहयोग गर्नुभएको छ। सबसे मेन चिज चाहिँ हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ, किन भन्दाखेरि उहाँहरू बिना हामी कुनै सफल हुन सक्थ्यौँ। किन भन्दाखेरि हामी सानो है एउटा विचार लिएर लो ट्राई गरौँ भनेर चाहिँ ठुलो विचार बनिएर गयो र यसलाई हामी अझै पनि राम्रो राम्रो भएर जाओस् भनेर हामी सबैजनालाई एउटा है धन्यवाद साथै अब यस चिजलाई चाहिँ अझै अगाडि बढाएर लैजान सकौँ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद। अन्त।